नमस्कार साथीहरू, म देव अधिकारी, देवसर युट्युब च्यानल तथा देव संचार.कमको प्रधान सम्पादक। आजको इन्टरभ्यूमा मेरो आदरणीय एकदमै हामी लामो समयसँगै बसेको मेरो आमा, काकी आमा मेरो सामु हुनुहुन्छ। आज यो अन्तर्वार्ता चाहिँ अलि ऐतिहासिक हुनेवाला छ। उहाँले यस अगाडि अन्तर्वार्ता पनि दिनुभएको छैन र फर्स्टचोटि नै छोराको अन्तर्वार्ता फेस गर्दै हुनुहुन्छ। तर म एकदम सजिला क्वेसनहरू सोध्छु र अनि सजिलो उत्तरको अपेक्षा गर्छु। सबैभन्दा पहिले हाम्रो देवसञ्चार.कम देव अधिकारी देवसर युट्युब च्यानलमा आमालाई स्वागत छ। नमस्कार आमा।
नमस्कार।
सुरुमा चाहिँ अब कहाँ जन्मिनु भयो अनि के नाम थियो, सुरुबाटै सुरु गरौँ।
धनकुटा हो जन्मेको ठाउँ।
होइन, पुरै महालक्ष्मी पहिले
हामीहरू त धनकुटा जिल्ला त्यति जान्दछु म, अरू जान्दिनँ।
हो, धनकुटा जिल्ला महालक्ष्मी 1 नम्बर वडा पर्छ अहिले चाहिँ।
हो,
पहिले चाहिँ 4 नम्बर र 3 नम्बर वडा पर्थ्यो, अहिले चाहिँ 1 नम्बर वडा पर्छ पहाडमा।
अहिले चाहिँ 1 नम्बर वडा भयो।
अनि कति सालमा महिना गति थाहा छ कि? 10 साल भन्ने चाहिँ थाहा छ।
10 साल भदौकी हो म।
ए भदौ, के भदौ, दसैँ आउन आउन लागेको बेला रहेछ।
कतिखेर हो, 10 साल भदौकी हो
अनि यो हाम्रो बुवासँग, हाम्रो साइलाउसँग चाहिँ कति सालतिर बिहे भएको थियो?
म। 15 वर्ष कि लाग्दै थिएँ मैले काका बाबाले बिहा गर्दाखेरि। कति
ए 15 वर्ष भनेपछि त 10 साल भनेपछि 15 10 25 सालतिर रहेछ।
25 सालतिर 15 लाग्दै थिएँ म, मलाई बिहा गर्दा।
ए लाग्दै थियो, अलि सानैमा बिहा भएर रहेछ।
सानैमा हो।
अनि अब हामी सरासर नै अगाडि बढ्दै जान्छौँ। अनि स्कुलमा पढ्न ओर्न चाहिँ पाउनु भएन,
पढाएनन् मलाई,
पढाएनन् कि के बाध्यता पऱ्यो कि?
बाध्यता अब घरमै अब जेठी छोरी यताउता कामसाम अब यस्तै लाग्यो मलाई। भात पकाउने, बाख्रा हेर्ने, गाई हेर्ने, घाँस काट्ने, भाइ बिना हेर्ने, यही हो काम पहाडको।
पहाडमा त त्यही त हो नि। अनि 25 सालतिर बिहा भएपछि अनि छोराछोरीहरू कतिजना भयो त?
छोराछोरी छोरी भए 11वटी छँदैछन्, एउटी मरी, छोरोले
एउटा इनारमा पानीमा कता खसेर
पानीमा वर्षिकी 1.5 वर्षकी भएर, वर्षिकै भनौँ न,
अरू 11जना छोरीहरू छँदैछन्।
छँदैछन्। अनि एउटा छोरो,
एउटा छोरो छँदैछ।
सबैको बिहादान गरियो, आनन्दले बस्यो।
सबैको बिहादान गऱ्यो। नाति नातिनाहरू अहिले कति थान भइसक्यो नाति नातिना सबै गन्दा
नाति नातिना सबैका छन्। नाति नातिना कति छ है भन्दा भन्दा तिमीहरूले एकचोटि।
गनेर राखिरहनु पर्छ। अब पछि चाहिँ गने।
छोराका 2 जना हो,
छोराका 2जना हो, छोरीका त
छोरीका एउटीका त्यहाँका 3 जना, एउटीका 2 जना,
3टा 2टा एउटा साइज साइजका छन्।
दुईटीका एउटा एउटा छन्, एउटीका छँदै छैनन्। दुईटी तिनटीका भनौँ न एक एकवटा छन्, शान्तिको, छायाको, यसको 3 जनाका एक एकवटा।
एक एकजना
दुईटीका छोरी छोरी छन्, एउटीको छोरो छ।
छोरो छ।
अनि मनिषाका दुईटी छोरी नै छोरी हुन्।
मम्मी छोरी नै छोरी छन्।
दुर्गाका ए के अरे पुष्पका दुईटी छोरो र छोरी हुन्, 2 जना उसका। मणि के अरे मणिका दुईटी छोरी छोरी हुन्। मन्देका दुईटा छोरै छोरा हुन्।
छोरी छोरा हुने।
इन्दुका पनि दुईटा छोरो र छोरी हुन्।
अनि दुर्गीका
3वटा हुन्, एउटा छोरी दुईटा छोरा।
दुईटा छोरा। धन्यवाद आमालाई। अनि हाम्रो आसाम मेघालय गारोवेलतिर पनि जाने आउने गर्नुभएको थियो, त्यहाँ कतिचोटि जानुभयो, यसो के हेर्नुभयो?
त्यहाँको त्यो वातावरण त मलाई खासै थाहा छैन। जेठी छोरी चाहिँ उहीँ जन्मेकी हो, 10 महिनाको ल्याएको हो मैले। त्यहाँको वातावरण ठिकै ठिकै हो, ठाउँ पनि ठिकै हो। अहिले अब कस्तो भएर चाहिँ म बिहा गरेर उहाँ लगेपछि 2 खेप गएर आएँ।
धेरै पहिले होला त्यो त
पहिले नै हो, बा हुँदैखेरि हो, एक खेप बा बितेपछि गइरहेको थिएँ।
बाबु। ए अनि अब छोराछोरीको अहिले भनौँ न स्थिति के छ?
ठिकै छ, गरी खाँदैछन्, यस्तै हो,
छोरीहरूको पनि राम्रै छ, छोरा चाहिँ सँगै छ।
राम्रै छ अहिलेसम्म, ठिकै छ गरी।
अनि केही समयपछि हाम्रो नाति रतन अधिकारीले पनि बोलाएको भन्ने सुनेको, अनि कहिलेतिर जाने योजना छ त?
हामीहरू यो चैत हप्तामा चाहिँ जान्छौँ।
कति बस्ने हो?
2 महिना भनेको छ, 3 वर्ष बस्नुपर्छ भनिरहेछ।
होइन, एकचोटि चाहिँ गएर फर्केपछि मात्रै त्यो भ्यालिड हुँदो रहेछ नि त।
हो।
एकचोटि गएर फर्केपछि चाहिँ अनि कन्टिन्यू 3 वर्ष बस्न पाइँदो रहेछ।
हो,
त्यस्तो चलन रहेछ विदेशको।
3 वर्ष 2 महिना चाहिँ पक्कै बसिला, त्यहाँभन्दा चाहिँ अब बसिँदैन।
त्यो
अब उसकी आमा उहाँ आछाममा अब एक्लै छे, अब जेठा छोराको बिहा गरेको भए ऊ ढुक्कै नि बस्न सक्थ्यो होइन, ढुक्कै पनि बस्ने कुरो थियो।
ए बस्दैन।
अब जेठा छोराको बिहा गरेको छैन, त्यही भएर अहिले अब 2-3 महिना कति बसेर आइछ, यस्तै हो। गरी खाँदैछ केटाले, राम्रो गरिरहेछ, म खुसी छु नातिदेखि।
एउटा अब लान चाहिँ छोराले लग्नुपर्ने हो विदेशतिर तीर्थतिर, तर नातिले लग्यो।
नातिले अब जसले अब सक्यो त्यसैले, जसले धर्म कमाउँछ त्यसैले गर्छ। अब छोरा त भए भएन त्यो अब भगवानै जान्दछ।
त्यही।
छोराले गर्छन् गर्दैनन् त्यो पनि भगवानै जान्दछन्। अब छोरीले गर्छन् गर्दैनन् त्यो पनि भगवान्ले थाहा छ। अब त्यति हो कुरा मसित। अब खेतीपाती गरियो, गाई भैँसी पालियो, के के गरियो गरियो नि। अब अहिले अब केही गर्न सकिँदैन।
त्यही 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 त्यही।
सकिन्छ त? अब सक्न छोडियो,
बस्न त म पनि छोरा जस्तै भएर बसेको थिएँ यहाँ।
बसेको हो,
अनि धेरै लामो धेरै मान्छेसँग आमाको डिस्कस हुन्थ्यो, तर त्यो म 20-22 वर्ष बसेँ होला, कहिले पनि डिस्कस पनि भएन, नराम्रो मुख पनि भएन।
भएन, ठिकै बसियो होइन, ठिकै बसियो, मिलाइयो, मिलायो,
त्यो ग्रहले मिलेर हो कि के गरेर एकदमै एकदम शान्त रूपमै बसियो, सङ्घर्ष गरियो।
बसियो, निकै वर्ष सँगसँगै बसियो, सँगसँगै एउटै भाँडामा भात खाइयो, एकै ठाउँमा काम गरी खाइयो होइन।
सँगसँगै एउटै भाँडा भात आयो।
तर मुन मोटामोटी चाहिँ भएको थिएन अहिलेसम्म नि बा छ बा छैन त्यो मात्रै मसँग चाहिँ छैन।
अब थिएन थिएन, अहिले पनि अहिले चाहिँ अहिलेसम्म छैन। अनि संजोगले हामी जाने पनि सँगसँगै जस्तो परेछ।
एकैचोटि सँगै जान पाएको भए चाहिँ राम्रो हुन्थ्यो।
हाम्रो रतन भाइसँग बारम्बार कुरो भएको थियो, सँगै टिकट काटिदिएको भए हुन्थ्यो भनेको। कसो कसो गरेर हाम्रो चाहिँ छोरीले 2 गते काटिदिइसकेकी छिन्, अनि रतनले चाहिँ 6 गते काटेको रहेछ।
ए पहिलो हप्ता भन्थ्यो, म त पहिलो हप्ता भनेको 6-7 गते, यहाँ त यहाँबाट त 3-4 गते हिँडिहाल्नु पर्यो नि, 3 गते नै
अनि फ्लाइट चाहिँ अनि उहाँ तयारी गर्नुपऱ्यो, यसो यसो गर्नुपऱ्यो, प्र्याक्टिस गर्नुपऱ्यो।
हिँडिहाल्नु पर्यो।
अनि हाम्रो चाहिँ हङकङको 5 घन्टा ट्रान्जिट राखिदिएको छ। आमाको चाहिँ के छ कुनि मैले सोधिनँ।
अब खोइ के छ सोध्नु, अब उसले भन्ला नि,
पछि टिकट पनि काटिसकेको भए टिकट हालिदिनु भन्नुपर्छ रतनलाई, त्यहीँ हेर्न मिल्छ सबै टाइम टेबल सब।
उसले हालिदिन्छ होला।
हालिदिन्छु, मोबाइलमा आइहाल्छ।
ऊ त्यसरी यिनीहरूले हेरिहाल्छन्, हेर्ने गर्ने त यिनीहरू नै हुन्।
होइन, ट्रान्जिट चाहिँ कहाँ छ? हङकङ हो हाम्रो चाहिँ, हङकङ छ ट्रान्जिट। पहिले मलेसिया भएर गएको, अनि यो एकै ठाउँमा दोहोऱ्याएर किन जाने भनेर।
मलेसिया भनौँ कि क्या हो, मलेसिया राखेर बदल्छ भनौँ कि के भनौँ, अस्ति भन्न त भनौँ है हामीलाई, मैले बिर्सेँ।
होला होला, मलेसिया धेरै जस्तो जाने मान्छेहरूको मलेसिया भएर ट्रान्जिट भएर जान्छ कि।
उता भएको भए ठाउँ हेर्न पाइन्थ्यो होइन,
मैले चाहिँ होइन, मलेसिया पनि नयाँ ठाउँ हाम्रो लागि त हेर्न मिल्छ, तर हामी चाहिँ एकचोटि पहिले गइसकेको भएर त्यही ठाउँ किन दोहोऱ्याउने भनेर।
अर्को ठाउँ जाने। राति लाने रहेछ, राति के देख्नु छ र?
होइन, ट्रान्जिट लामो हुन्छ नि त, अनि ओर्लेर कम्तीमा पनि 3 घन्टाभन्दा बढी ट्रान्जिट हुन्छ, हाम्रो त 5 घन्टै छ।
हो
अनि त्यो ओर्लेर यसो चिया कफी खाएर यसो त्यहाँको एयरपोर्ट हेर्न मिल्छ कि, उज्यालो भइसक्छ नि त, त्यो भएर। अब यो विदेशको कुरा हामी जाने नै भएकोले कुरा नगरिराखौँ। अनि अरू अरू आमालाई के रोग केही छ कि?
म मेरो प्रेसर छ, ए हात खुट्टा घुँडा दुख्छन्, ग्यास्ट्रिकको दबाई खाइरहनुपर्छ सधैँ, प्रेसरको खाइरहनु पर्यो, यी दबाई लगाइरहनु पर्यो, यस्तै हो।
अनि दबाई त प्लेनमा पनि बोकेरै जानु पर्यो।
दिन्छ नि,
दिन्छ त डक्टरको प्रेसक्रिप्सन, त्यो के अरे फार्मेसीको बिल पनि राख्नुपर्छ।
लानुपर्छ। चाहियो? ए ल,
नभए त त्यो के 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 केमिकल छ भनेर दिँदैन।
दिँदैन? ए ल, त्यो एउटा जानिराख्यो कुरो सुन केटा,
त्यो त्यो एउटा त्यो बिल चाहिँ राख्नुपर्छ,
दबाई किनेको बिल चाहियो,
जुनसुकै औषधिको बिल चाहिँ सँगै राख्नुपर्छ।
चाहियो, त्यो बिल बनाएर ल्याउँछन् यिनीहरूले।
उहाँ अब त्यहाँ टेस्ट गर्छ कि, त्यो भएर चाहिँ। अब यो विदेश जाने कुराहरू छँदैछ, हामी अब केही समयपछि गइ नै हाल्छौँ चैतको पहिलो हप्तातिर। अनि मैले उहाँ पुगेर पनि आमालाई फेरि भेट्ने योजना बनाएको छु। हुन त त्यहाँ डिस्टेन्स निकै टाढा छ, एक डेढ घन्टाको फ्लाइट छ।
ल बहिनीका नातिनीका घर पनि जाने जोक परेछ भने जाम्ला, कसैले मिलाम, तिमीहरूले अब विचार गऱ्यौ भने
हो, त्यो पनि गऱ्यो भने राम्रो। र रतनलाई पनि भनौँला म, नयाँ ठाउँ पनि हेरिन्छ।
हुन्छ। मौकामा भन्नु नि के भन्छ उसले।
म मौकामा म भनी पनि हाल्छु। अनि अरू चाहिँ अब हाम्रो हजुरको श्रीमान मेरो काका चाहिँ कहिलेतिर खस्नु भएको थियो?
ओइ कति वर्ष भयो म त बिर्सिहालेँ। हाम्रै यहाँ हजुरबा बिन्दुलाई थाहा छ? अँ
51-52 हो। ए त्यो त डेट टिपेर राख्नुपर्छ।
त्यतिखेर अब सबै यस्तै भल्टाङ भुल्टुङ थिए, कसैका बिहादान गरेका थिएनन्, सबै मैले गरेर सकेँ। अब भगवान्ले गरे कि मैले गरेँ त्यो पनि जान्दिनँ है म। त्यस्तै भयो।
जेठी बहिनीको र कान्छी बहिनीकोमा चाहिँ म पनि आएको थिएँ।
अँ जेठी मैजारो चाहिँ गरे हो दाजुले।
सुरुवात र मैजारो गर्ने बेलामा चाहिँ म पनि काठमाडौँबाट आएको थिएँ। अनि अब सबै बहिनीहरूको घर पनि म पालै पालो गरेर गएको छु। एकपटक भए पनि सबै टाकटुकै 11जना बहिनीहरूकोमा पुगेछु।
कति सबैको पुगेको छैन होला
होइन पुगेछ, सबैको पुग्यो।
सबैकोमा।
अस्ति नै पुष्पीकोमा गएको थिएन, अस्ति नै फेरि पछि मिलाएर पुष्पीकोमा पनि गएर आयो।
अँ कहिले भन्दै थियो पुष्पले भन्दै
सबैको स्थिति, आर्थिक स्थिति, स्वास्थ्य स्थिति एकदम राम्रै छ।
थियो ठिकै गरी खाँदैछन्, त्यस्तै हो।
सबै गरी खाँदैछन्।
बिसमा छैन मलाई, केहीमा बिसमा छैन, छोराछोरीमा ठिकै गरी खाएका छन्, राम्रै छ अहिलेसम्म, यसैमा सन्तोक।
त्यही त। अनि अलिअलि मिडिया
धेरै भयो किन पनि अजातमा छैनन्, सबै जातैमा छन्।
अनि मिडियामा सोध्न नपर्ने तर यसो क्लिप मात्रै सोध्न लागेको, अलिकति थोरै छोरासँग के यसो मुद्दा मामिला के पर्यो भन्ने पनि सुनिरहेको मैले।
अब त्यस्तै हो, अब पर्छ, अब पर्छ टर्छ, त्यस्तै हो नि, अब के गर्नु, छँदैछ, अब के गर्नु।
त्यही त, त्यही त। तर छोरा पनि तलै बस्नुहुन्छ।
एउटै घरमा हो, तल माथि हो।
अब एउटै घरमा बसेपछि त कालान्तरमा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ।
मिल्दैन नमिल्दैन, मिल्दैन, यो चाहिँ मिल्छ भने कल्पनै कसैले नगर्दा हुन्छ।
त्यही त, त्यही त।
मुख कस्तो छ तल, मुखै बुझेको छैन तिमीहरूले कसैले। मुख बुझ्नुपर्छ पहिले मात्रै हुन्छ, कति चाहिँ बुझ्नेले मात्रै बुझेको छ यहाँ। पहिले त बिचरा सबैको बिचरा थिए, अहिले त
त्यही त, त्यही त। अब यो झगडाको कुरा मिडियामा धेरै नगरौँ होइन, राम्रो राम्रो कुरा गर्नुपर्छ मिडियामा चाहिँ।
नगर्नु पनि त्यस्तै खबर अनुसार हो, खबरमा त्यस्तै लेखेको होला, कहाँ राम्रो हुन्छ,
अनि अब त्यही त, त्यही त।
अलिक राम्रो नि लेखेर आउनुपर्छ।
अनि जग्गा जमिन चाहिँ कति बाँकी छ अब?
2 बिघा 3 कट्ठा माटो छ जम्मा, उसलाई आधी दिएको छ, आधी म गरेको छु।
अहिले चाहिँ अब छुट्याएरै गरिरहनु भएको छ क्यारे सबै कुरा।
अँ छुट्याएकै 4 वर्ष मलाई केही एउटा दानो धान चामल केही दिएनन्, छोरी ज्वाइँ नाति भएर पालेका थिए मलाई। उहाँबाट अब अस्ट्रेलियाबाट नातिले पैसा पठायो।
अहिले चाहिँ अब हजुरको जग्गामा चाहिँ हजुरले ठेक्का लाएर त्यहीँबाट
अँ ठेका दिएको छ, सब्जी खेती गर्दैछ, पोहोर अध्या दिएको थिएँ, धान बनायो तोरी बनायो, अनि उसले नगर्ने भयो। अहिले चाहिँ अनि मैले सब्जीवालालाई दिएँ 50,000मा महिनाको, ए वर्षको 50,000 तिर्छ, सब्जी खेती लाउँछ।
अनि हामी अब धेरै लामो कुराकानी नगरौँ। अब यो नाति नातिना सबैजनालाई, भाइ छोराछोरी छरछिमेकलाई केही सुझाव दिनु पर्यो भने के भन्न चाहनुहुन्छ भनेर भनिरहेको थिएँ।
म राम्रो गरी खानु सबैले, राम्रो होस्, फलुन फुलुन, यही हो मेरो शुभकामना। कसैले झगडा गरेको देख्नु नपरोस्, सुन्नु नपरोस्, यो चाहिँ राम्रो कुरो हो मलाई। अरू चाहिँ मलाई ए दुनियाँका घर घर दुनियाँ कुरा गर्न पनि मन छैन मलाई। म एकदमै आनन्दले यहाँ बसेर खाने मान्छे हो। कोही आए बोल्ने हो, नआए म कसैलाई बोलाउँदिनँ पनि। म कसैलाई झगडामा म कहीँ जाने गरेको जान्न म। बरु यो झगडा चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्छ मान्छेले।
त्यही त, त्यही त। झगडा गरेर झगडाको परिणाम पनि राम्रो हुँदैन, भित्र मनमा चित्त दुखिरहन्छ।
यहाँ मान्छे कता कता यताउति झगडा गऱ्यो भने सबै भेला हुन्छन्, म जान्न, कहिल्यै जान्न म। सानैदेखि अब यहाँ पहिले पनि कहाँ कहाँ मान्छे झगडा गर्छ झुरुप्प हुन्थ्यो, म जान्थेँ, त्यो पनि याद छ नि।
अनि यत्रो धेरै छोराछोरीहरू हुर्काउनु भयो, निकै धेरै दुःख गर्नुभयो। म भतिज भएको नाताले पनि यहाँलाई त यत्रो धेरै पौरख गर्नुभएकोमा म सल्युट पनि मार्छु आमालाई। एकदमै धेरै खटेर काम गरेर गर्नुभयो।
त्यो त अब खै खटियो कि खटिएन त्यो भगवान् नै जान्दछन्। अब ठिकै छ, त्यो पनि राम्रै हो।
त्यही त।
अब गरेको थियो र भने हो कि नगरी हो।
मान्छे एक दुईजना बच्चा हुर्काउनलाई कति गाह्रो हुन्छ अहिले।
अहिले त गाह्रै रहेछ,
अब एक दर्जन हुर्काउने भनेको त धेरै गाह्रो चिज हो।
तिनीहरूको सबैको हात खुट्टा फेरि जोडी जोडी बाँधिदिनु पनि पऱ्यो।
यो त इतिहासमै लेखिने कुराहरू हो। त्यसको लागि हृदयदेखि म सम्मान प्रकट पनि गर्छु आमालाई।
धन्यवाद।
अनि हामी अब यो कुराकानीको अन्तिम अन्तिमतिर आएका छौँ र म एक दुईजना बहिनीहरूसँग पनि छोटो क्लिप्स लिन्छु अनि त्यसैमा जोड दिन्छु। र अन्तिममा चाहिँ अब केही हाम्रो मिडियालाई केही भन्नुपर्ने केही कुराहरू छ कि?
के के भन्नु र अब मैले भन्नु न केही छैन। मेरो केही मेरो नभएको काम पनि मिडियाले बनाइदिँदैन होला, के दुखेछ पोखेर के गर्नु मैले।
होइन, यो त सरकार समक्ष जान्छ, कुनै समस्या केही छ भने मात्रै हो।
समस्या त समस्या छ नि, अब समस्या त्यो सरकारले आएर गरिदिने भए त म अहिले भन्थेँ। काठमाडौँमा बोलाएको बोलाइछ, जान पनि मन पनि लाग्दैछ, नजाम पनि भन्दैछु। अस्ति गएका बेला निक्लिन पाइएन त्यता। म अदालतमा नि यहाँ एकखेप चाहिँ तपाईँ आइदिनु नि त भन्दैछन् मलाई,
ठिक छ, ठिक छ। अदालतले त बोलाएको बेलामा जानु पर्यो कि वारिस पठाउनु पर्यो, नभए तारिक गुजार्यो भने कमजोर ठान्छ कि फेरि विपक्ष।
अरिसै पठाइदिनु पर्यो भन्दैछु। तारिक गुज्रेको छैन अहिले, अब कति दिन पछाडि तारिक फेरि सुरु भएको छ।
ठिक, त्यो त ठिक छ। ल, आमाले हाम्रो devsansar.com देव अधिकारी देवसर युट्युब च्यानललाई आफ्ना मनमा लागेको कुरा केही सल्लाह सुझाव पनि दिनुभयो। त्यसको लागि म devsansar.comको प्रधान सम्पादक र देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर आफ्नै आमाप्रति म कृतज्ञ छु। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद, thank you.
Thank you.
नमस्कार साथीहरू, हामी इन्टरभ्यूकै क्रममा छौँ। भर्खर मैले आमा मनकुमारी अधिकारीको थोरै सानो इन्टरभ्यू लिएको थिएँ र उहाँको छोरी मेरो बहिनी मनिषा अधिकारी मेरो सामु हुनुहुन्छ र उहाँलाई पनि थोरै केही म कुराहरू आमाको बारेमा अलिअलि परिस्थितिको बारेमा सोध्छु। नमस्कार मनिषा बहिनी।
नमस्कार। मेरो आमा चाहिँ मनमाया अधिकारी होइन, यहाँले अलि अगाडि पनि परिचय दिनुभयो। मेरो आमाले भनेको 11 जना छोरी, त्यसपछि एउटा छोरा जन्माउनु भयो आफ्नो गर्भबाट। अरू यावत छोराछोरीहरू त हुनुहुन्छ धेरै, हामी 14-15 जना नै छौँ। अनि त्यो बिचमा अब धेरै अगाडिको कुरा हो, अब यति सङ्घर्ष गर्नुभयो मेरो आमाले होइन। अब त्यो 11 जना नानीलाई सबैजनालाई 12 जना छोरासहित होइन पढाउनलाई कति, अब त्यो बेलामा फेरि कस्तो हुन्थ्यो भने अब यो अचल सम्पत्ति केही हुँदैन थियो नि त, अब त्यसलाई कमाएरै गर्नु पर्थ्यो नि त जे पनि होइन। त्यहाँनिर उब्जनी गराई किनबेच पनि हुँदैन थियो, गाई भैँसी पालेर घाँस काटेर अनि वर्षै पछिको नानी जन्माउँदै त्यस पछाडि काम पनि गर्दै अनि तिनीहरूलाई पढाउँदै कुनै वर्ष त्यसरी खाली हुँदैन थियो कि हाम्रो आमाको बच्चा जन्माउनलाई।
ए किनबेच पनि हुँदैन थियो।
अनि त्यस्तो सङ्घर्षशील नारी, मेरो आमा जस्तो सङ्घर्षशील नारी चाहिँ सायद मैले यो धरतीमै देखेको छैन। हो, साँच्ची नै हो त्यस्तो होइन। आजको जुगमा त अब हामी आफै आमा भइयो, एकजना नानी जन्माएर त्यो नानीलाई हुर्काउँदाखेरिको अब त्यो पीडा, अब त्यो समय अनि कति धेरै कष्ट हुन्छ। भनेपछि अब उहाँले त वर्षै पछि एउटा नानी जन्माउनु भयो, त्यस पछाडि अब अर्को नानी हुन्थे। अनि यो काम यावत यो कृषिजन्य कामहरू, अनि अब बुवा बित्नुभयो, हामी त सानै थियौँ, बुवा बितेको त खासै अब त्यो सपना जस्तो लाग्छ होइन बुवा बितेको चाहिँ। अनि बुवा पनि एउटा नारी सिङ्गल, एउटा एकल महिला, त्यसमाथि अब त्यो के भन्छ आम्दानीको स्रोत चाहिँ कृषिबाट उत्पादन गर्नुपर्ने, नानीहरू साना, अनि यति नै 11 जना नानी साना भ्याल्ट्याङ भुट्याङ छोरी। अब यो हाम्रो के भन्छ सामाजिक परिपाटीमा अब छोरीलाई हेर्ने दृष्टि अझै पनि त्यस्तै छ भनेपछि 11 जना छोरी प्लस हजुर अनि एउटा छोरा ऊ पनि सानो, अनि कसरी चाहिँ यो समाजमा कसरी पढाउनु भयो, कसरी उभ्याउनु भयो होइन, अब हामी जति यतिको बनाउनु भयो, यो त एउटा साँच्चै यो कस्तो क्या मान्छेलाई एउटा सपना जस्तो छ।
अहिले पनि परम्परागतै छ,
हजुर, आदर्श नारी, मेरो आमा त साँच्चै आदर्श नारी नै हो।
एउटा आदर्श नारीकै रूपमा।
हुन त सबैलाई आफ्नो आमा आदर्श नारी नै लाग्छ, तर यस्तो कहानी बोकेको, यस्तो इतिहास बोकेको, यति सङ्घर्ष गरेको चाहिँ सायद मेरो आमा नै हुनुहुन्छ क्या यो धरतीमा।
हाम्रो मनिषा बहिनी, मेरो चाहिँ दुई चारजना बहिनीसँग एकदमै राम्रो रिलेसन छ। सबै बहिनीहरूसँग बराबरै छ, तैपनि हाम्रो बिन्दु बहिनी, मनिषा बहिनी चाहिँ एकदम नजिक हुनुहुन्छ। पहिले पहिले भन्ने गर्थे मनिषाको र मेरो त अनुहार पनि कतिपय ठाउँमा मिल्छ भनेर, त्यो हिसाबले पनि।
मिल्छ मिल्छ मिल्छ।
र आमाको बारेमा केही बोलिदिनु भयो, केही पुष्टि गरिदिनु भयो, त्यसको लागि devsansar.com देव अधिकारी देवसर युट्युब च्यानलबाट म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। ल ल, छुटौँ मनिषा बहिनी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्।
नमस्कार साथीहरू, हामी लगातार इन्टरभ्यूको क्रममा छौँ। केही समय अगाडि हाम्रो आमा मनमाया अधिकारीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँकै छोरी मेरो बहिनी मनिषा अधिकारीसँग पनि छोटो कुराकानी गऱ्यौँ। अहिले मेरो एकदमै प्रिय भनौँ, उहाँ लगातार हामी अनलाइन पनि कुरा गरिरहन्छौँ।
र दुःख सुख जति बेर पनि बहिनीले मलाई फोन गर्छिन्। बिन्दु अधिकारी मेरो सामु छन्। नमस्कार बिन्दु बहिनी।
नमस्कार, मेरो नाम बिन्दु अधिकारी थापा, मेरो घर चाहिँ विराटनगर। म अहिले हजुर सङ्क्रान्ति मनाउन माइत आएको छु।
म धेरैचोटि घर पनि गएँ। आमाको बारेमा के भन्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर, हाम्रो आमालाई जसमा नै मान्नुपर्छ। अहिलेसम्म हामी छोरी भएर पनि हामी छोरीले आमाको जस्तो सङ्घर्ष हामी गरेका छैनौँ, हामी सक्दैनौँ पनि। हाम्रो आमा महानै हो, आमा जस्तो हामी बन्न सकेका छैनौँ, महानै हुनुहुन्छ हाम्रो आमा।
त्यही त्यही त्यही। अनि आमा केही समयपछि केही समयको लागि विदेश जाँदै हुनुहुन्छ, के शुभकामना दिने, के भन्ने?
हजुर, अब त्यही त स्वस्थ भएर त्यही त जानु आउनु, रमाइलो गर्नु, घुम्नु, त्यही भन्नु।
औषधिहरू साथै लग्नु पर्यो होइन?
हजुर हजुर
अब यहाँको जस्तो औषधि खाइरहँदा पनि त्यहाँ चाहिँ त्यस्तो बिरामी हुने सम्भावना अलिक कम हुन्छ, किनकि त्यहाँको हावापानी वातावरण एकदमै राम्रो छ।
हजुर
त्यो हिसाबले चाहिँ खानपानमा ध्यान दिनु पर्यो होइन?
हजुर हजुर, त्यही त। हजुरहरू साथमा जाँदै हुनुहुन्छ, उहाँ भदा छ, भाउजू सबै हुनुहुन्छ, हामी त्यसो भएर खुसी छौँ।
तर अलि दूरी हाम्रो चाहिँ अलिक टाढा छ, 1.5 घन्टा फ्लाइटमा मात्रै जानुपर्छ।
हजुर
अब आमाहरू जाने सिडनी हो, हामी जाने मेलबर्न हो त्यो।
हजुर
तर अब संजोगले भेटघाट हुन पनि सक्छ।
हजुर
म त आमालाई भेट्न नै, रतनलाई भेट्न नै जान्छु। पहिले पटक गएको बेलामा नि रतन आफै भेट्नै आएको थियो। त्यो हिसाबले पनि हामी अब एउटै घरको परिवार भएको कारणले म भेट्न पनि जान्छु। र अरू आमाको बारेमा केही भन्नु छ कि बिन्दु बहिनी?
हजुर, ठिकै छ, अब राम्रै छ। अहिलेसम्म स्वस्थ हुनुहुन्छ, आफ्नो त्यही त आफू स्वस्थ भएर गरेर खाँदै हुनुहुन्छ। अब कहिलेकाहीँ त अब हामी पनि भर्खरको मान्छेलाई त के के रोग लाग्छ, सन्चो बिसन्चो त हुन्छ, त्यही पनि त्यसो गर्नुभएको छ, डरै हुनुहुन्छ, खुसी लाग्छ, ठिकै छ। अब हामी पनि छौँ सबै, अब दिदीहरू पनि हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ, सबै भएर आमालाई पनि जस राम्रै छ भन्छु।
घुमेर हाम्रो मनिषा बहिनीले भर्खरै सक्नुभएको थियो, हाम्रो बिन्दु बहिनीले पनि भर्खरै आफ्ना कुराहरू राख्नुभयो। यो देव अधिकारी देवसर युट्युब च्यानल र देवसञ्चार.com मिडिया च्यानललाई के के अन्तर्वार्तामा आमाको बारेमा के राखिदिनु भयो, त्यसको लागि म हाम्रो बिन्दु बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, जस्तो भेट भयो, यसरी कुरा गर्न पाएँ, हजुरसँग भेट्न पाएँ, म पनि धेरै खुसी छु। म हजुरप्रति आभार व्यक्त गर्दछु।
Thank you, धेरै धेरै धन्यवाद बिन्दु बहिनी। नमस्कार, छुटौँ, धन्यवाद।
हजुर हस् हस्।